यो भिडियो पोखरादेखि पर्वत कुस्मा जाँदा लिइएको हो। सडक दुर्घटना हाम्रो सम्बन्धमा निकै पेचिलो छ। दैनिक 8 जनाको मृत्यु नै अङ्गभङ्ग हुने क्षति जस्ता कुरा हेर्दा यो साह्रै घातक, आघात पुग्ने किसिमको छ। हामी निकै संवेदनशील हुन जरुरी छ। पैदल यात्रुको रूपमा हामी सबै, सँगै चालक र अरू सरोकारवाला सचेत नहुँदा यसको यो क्षति नियमित बढ्दो भएकोले घट्न सक्दैन। त्यसैले सरसफाई, सामान्य खाल्डाखुल्डी पुर्ने, बाटो हिँड्दा त्यसको दिशा जस्तो दायाँपट्टिबाट हिँड्ने हुँदै जेब्रा क्रसिङको प्रयोग गर्ने, बाटोमा दायाँ बायाँबाट आउने गाडीहरूको सम्बन्धमा ख्याल गर्ने, बच्चाहरूलाई सडक अनुशासन सुरक्षाका बारेमा सिकाउने, आम समुदाय स्तरसम्म यो कुरा सिकाएर रिफ्रेसमेन्ट जोन हुँदै अरू सृजनात्मक अभ्यासहरू गरेर सडक दुर्घटनाको असरको निराकरणका लागि हामी निकै नै सचेत बन्न जरुरी छ। साँच्चै नै यसको सामाजिक आर्थिक लागत निकै नै बढी भएकोले हामी सबैजना सचेत भएर सडक दुर्घटना निराकरणमा लागिएन भने यो क्षति झन बल्झिनेछ। त्यसैले सचेत हौँ।